सफारीमा जाडो भयो, त्यही भएर म चाहिँ यो बर्को ओढेको। अनि हामीहरू चाहिँ यहाँनिर आइ पनि सकेको छौँ। अनि मैले चाहिँ त्यहाँनिर साथीले मलाई दुलारीमा भेटेर त्यो सानो सामान दिन्छु भनेको थियो नि त। अनि दुलारीमा चाहिँ आउन उसलाई ढिलो भयो, त्यही भएर मैले चाहिँ उसलाई बाँसबारीमा सफारीमै भेटेँ। जाँदै गर्दाखेरि ऊ आउँदै थियो, म जाँदै थिएँ, ऊ आउँदै थियो। अनि त्यहाँनिर भेटेर मैले सामान रिसिभ गरेर, सामान चाहिँ के रहेछ भने भरे घरमा गएर देखाउँछु, सबैजनाले हेर्न नबिर्सिनु होला। अनि साथीहरू, मैले बुझ्न नसकेको कुरा, मेरो कोठा मात्र यस्तो हुन्छ कि तपाईँहरूको कोठा पनि यस्तै हुन्छ भन्नु त? आज मिलाउँछु। Don't mind है, जस्ट ट्रेन्ड फलो गरेको। आयो, यो ट्रेन्ड चलेर साथीहरू, खालि जे भिडियो बनाउँदा नि मुखमा यही मात्र आइहाल्छ, यही मात्र आइहाल्छ। अनि म चाहिँ मैले चाहिँ अघि बाँसबारीबाट एउटा सामान ल्याउँछु, रिसिभ गर्नुपर्ने छ, साथीले ल्याइदिन्छ भनेको थिएँ नि, त्यो चाहिँ तातो तातो पोर्क थुक्पा, पोर्क भन्दा रहेछ भेज बफ। हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। साथै आजको नयाँ भ्लगमा। सो म चाहिँ बिहानी बिहानी आफ्नो करेसा बारीको छेउमा बसेर आफ्नै करेसा बारीमा उत्पादन नभए पनि, नफले पनि आफ्नै घरको ग्यासमा, आफ्नै घरको चुलामा पकाएको यो गिलो रोटी साथै अम्लेट रोटी खाँदै आफ्नो बिहानीको सुरुवात गर्दैछु। एकछिन एकछिन चिया पनि खाँदै आफ्नो बिहानीको सुरुवात गर्दैछु साथीहरू। सो हाम्रोतिर चाहिँ अहिले एकदमै ढुसे लागेको, एकदमै जाडो भएको कारणमा चाहिँ आफ्नै करेसा बारीको छेउमा बसेर यो गिलो रोटी खाँदै भिडियो बनाउँदै आफ्नो बिहानीको सुरुवात गर्दैछु साथीहरू। तपाईँहरू चाहिँ के खाँदै आफ्नो बिहानीको सुरुवात गर्नुहुँदैछ साथीहरू? म चाहिँ अब आज धेरै ठाउँ जानुपर्ने भएकोले यो रोटी र चिया छिटो छिटो खाएर रेडी भएर जानुपर्ने हुन्छ साथीहरू। म कहाँ जान्छु, के गर्छु भनेर थाहा पाउनुको लागि चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। हस् त, धन्यवाद। अब म करेसा बारीमा गएर सोप टिपेर दालमा हालेर मम्मीहरूलाई खाना दिन्छु साथीहरू। मेरो भिडियो चाहिँ हेर्न नबिर्सिनुहोला। अनि यो चाहिँ हो हाम्रो सानोतिनो आफ्नै घरमा बनाएको करेसा बारी साथीहरू। सागहरू छ, लसुनहरू छ, धनियाँहरू छ। साथै उहाँनिर हाम्रो घरमा रहेको डोजर पनि छ साथीहरू। उहाँनिर हाम्रो घरमा रहेको डोजर पनि छ साथीहरू। अब चाहिँ मैले आफ्नै करेसा बारीमा फलेको यो सोप टिपेर लगेर दालमा हाल्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर म चाहिँ अब यहाँ धमाधम यी यसरी आफ्नै करेसा बारीमा फलेको उम्रेको यो सोप टिप्दैछु साथीहरू। यो सोप चाहिँ जाडोमा तातो तातो झोलमा दालमा खान एकदमै मिठो हुन्छ साथीहरू। यो सोप चाहिँ हामीले रोपेको होइन साथीहरू, यो सोप चाहिँ हाम्रो करेसा बारीमा आफै उम्रेको साथीहरू। किनभने जुनै साल पनि यो सोप आफै उम्रिन्छ साथीहरू। अनि हामीसँग चाहिँ यहाँनिर धेरै चिज नभए पनि थोरै थोरै पनि छ साथीहरू। तपाईँहरूले यो साग देख्नुभएको छ कि छैन साथीहरू? एकदमै मिठो हुन्छ, जेमा पनि, सुँगुरको मासुमा पनि, चाउचाउ चाउमिन थुक्पामा पनि। ल साथीहरू, अब चाहिँ म यो लगेर मम्मीलाई दिन्छु साथीहरू। धन्यवाद। ल साथीहरू, म चाहिँ गइसकेको छु, घरबाट निस्किसकेको छु। म कहाँ जाँदैछु भनेर चाहिँ मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि मेरो मम्मीहरू चाहिँ उहाँ पछाडि हिँड्नु हुँदैछ। अनि म चाहिँ मम्मीहरूको, ए, मभन्दा अगाडि हिँड्नु हुँदैछ। अनि म चाहिँ मम्मीहरूको पछि पछि हिँड्दैछु। मसँग मेरो मम्मी र काकी पनि जानु हुँदैछ। अनि आज चाहिँ म एउटा सामान ल्याउन आँटेको। अनि सफारी भन्नुभएको मम्मीले, फेरि यो उकालोमा हामीलाई तान्दैन अरे सफारीले, त्यही भएर त्यो उकालो चढेपछि हामीहरू सफारी।
चढेर जान्छु। हेर्न सक्नुहुन्छ मेरो मम्मी र काकी। र मलाई चाहिँ सफारीमा जाडो भयो, त्यही भएर म चाहिँ यो बर्को ओढेको। अनि हामीहरू चाहिँ यहाँनिर आइ पनि सकेको छौँ। हामीहरू चाहिँ लोमन्ती अफिस आएको। अनि यो लोमन्ती अफिस अब हामीहरू माथि जान्छौँ साथीहरू। मलाई चाहिँ सफारीमा जाडो भएर बर्को ओढ्दै ओढ्दै आएको थिएँ। अनि अब यहाँभित्र चाहिँ म भिडियो बनाउँदिनँ साथीहरू। हाम्रो लोमन्ती चाहिँ म यहीँभित्र हो, म चाहिँ यहीँनिर आएको। अनि यहाँदेखि फेरि अर्को ठाउँ पनि जानुपर्छ, त्यहाँदेखि फेरि अर्को ठाउँ पनि जानुपर्छ। ल साथीहरू, अहिले राखेको। ल साथीहरू, हाम्रो चाहिँ यो लोमन्तीमा काम सक्यो। अब हामीहरू चाहिँ दुलारीमा मेरो थोरै काम छ होइन, त्यहाँनिर चाहिँ मैले एउटा सामान मगाएको थिएँ मेरो साथीलाई। त्यो सामान रिसिभ गरेर हामीहरू चाहिँ इटहरी जान्छौँ वाणिज्य ब्याङ्क। अनि त्यहाँ वाणिज्य ब्याङ्कमा दादाको खातामा पैसा हालिदिएर घर फर्किन्छौँ। मलाई चाहिँ खोकी लागिरहेछ हौ। गएको साथी, अब हाम्रो चाहिँ लोमन्ती अफिस यही हो। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, यो मम्मीले मलाई कुन कुन गल्लीको बाटोबाट छिराउँदै लानु हुँदैछ। यहाँनिर खुरुक्क न सफारीमा लानु छोडेर कता कता गल्लीको बाटोबाट लानु हुँदैछ। सो हामी चाहिँ त्यो लोमन्तीबाट यहाँनिर इटहरी आएर राष्ट्रिय वाणिज्य ब्याङ्कमा छिरेर आफ्नो काम सकेर घर फर्किँदैछौँ। अनि मैले चाहिँ त्यहाँनिर साथीले मलाई दुलारीमा भेटेर त्यो सानो सामान दिन्छु भनेको थियो नि त। अनि दुलारीमा चाहिँ आउन उसलाई ढिलो भयो, त्यही भएर मैले चाहिँ उसलाई बाँसबारीमा सफारीमै भेटेँ। जाँदै गर्दाखेरि ऊ आउँदै थियो, म जाँदै थिएँ, ऊ आउँदै थियो। अनि त्यहाँनिर भेटेर मैले सामान रिसिभ गरेर, सामान चाहिँ के रहेछ भने भरे घरमा गएर देखाउँछु, सबैजनाले हेर्न नबिर्सिनु होला। सो अहिले चाहिँ हामीहरू मम्मी छोरी भएर कता कता बाटो घुसाउनु हुँदैछ यो मम्मीले मलाई। अनि हामीहरू यो बाटो बाटो घुस्दै घुस्दै जाँदैछौँ। इटहरीको यो कताको गल्ली हो, मेरो मम्मीलाई त कता कताको गल्ली थाहा छ, कहिले सफारीमा हिँड्नु हुँदैन, जहिले दुई खुट्टाले नै हिँडेर, मलाई पनि आज दुई खुट्टाले नै हिँडेर घर लानु हुँदैछ। सो हामीहरू चाहिँ जाँदैछौँ घर। यस्तो जाडो छ साथीहरू, घाम त देखेकै छैन, हिजो अलिकति लागेको थियो, त्यहाँबाट त अस्ति आज त लागेकै छैन। त्यही भएर मैले यो ओढेको, किन ओढेको नभन्नु होला, किनभने जाडो छ नि त, त्यही भएर। ल साथीहरू, अब चाहिँ हामीहरू घर गएको, ड्याङ्की ड्याङ हिँड्दै दुई खुट्टा चक्के, दुई चक्के गाडीमा। यत्रो हिँडाएँ बापत मैले चाहिँ मम्मीलाई चटपटे खुवाउन लागेको साथीहरू। अनि हामीहरू चाहिँ यहाँनिर कञ्चनहरूको चटपटे पसलमा बसिरहेको छौँ चटपटे खान। यतापट्टि बनाउनु हुँदैछ चटपटे। अनि बिरामी भए पनि होइन, चटपटे चाहिँ खानै पर्छ, त्यही भएर यहाँ कञ्चनहरूको दोकानमा आएर बसिरहेको छौँ। अनि म चाहिँ यतापट्टि बसिरहनु भएको छ, यतापट्टि जुनुले बनाउनु हुँदैछ। सो अब चाहिँ हामी चटपटे खाएर घर जाने साथीहरू। यस्तो चिसो आयो, हावा आइरहेको छ नि साथीहरू, गर्मी महिनामा यस्तो हावा आउँदैन, जाडोमा चाहिँ यस्तो खोलाबाट सुइय।
चटपटे खाऊ।
धन्यवाद। चटपटे आइसकेको छ हाम्रो यहाँनिर। अब चाहिँ खाएको ल। ल साथीहरू, हामीहरू चाहिँ चटपटे सटपटे खाएर घर पनि आइसक्यौँ होइन। अनि यस्तो जाडो छ, सबैजनाले तातो तातो न्यानो न्यानो लुगाहरू लगाएर तातो तातो भएर बस्नु होला। सो मैले चाहिँ अघि बाँसबारीबाट एउटा सामान ल्याउँछु, रिसिभ गर्नुपर्ने छ, साथीले ल्याइदिन्छ भनेको थिएँ नि, त्यो चाहिँ यही हो, जिबेडा प्रोडक्ट्स। मैले पनि युज गर्नु पर्यो भनेर मलाई ट्रस्ट लागेर मैले पनि, मेरो साथीले सेल गर्छ नि त, सो मैले पनि उसलाई मगाएर ल्याइसकेको छु होइन। अनि मैले चाहिँ आज त्यही रिसिभ गर्न पर्ने छ भनेको थिएँ। सो सबै कामहरू गरेर मैले त्यो सामानहरू रिसिभ गरेँ, यो सामानहरू रिसिभ गरेर अनि हामीहरू चाहिँ अहिले घर आइसकेको छौँ। अनि मैले चाहिँ यो जिबेडा प्रोडक्ट्सको के भन्छ फेस वास अनि मोइस्चराइजर र सनस्क्रिन मगाएको थिएँ साथीलाई। सो उसले चाहिँ मलाई आज ल्याइदिएको थियो अनि मैले आज यो सामानहरू रिसिभ गरेर ल्याइसकेको छु। Thank you so much अन्सुलाई। सो साथीहरू, तपाईँहरूलाई पनि ट्रस्ट लाग्छ, विश्वास लाग्छ भने तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। यो चाहिँ अहिले सबैजनाले बेचिराख्नु भएको छ होइन। अनि मेरो अनुहारमा पनि यहाँ हेर्न सक्नुहुन्छ, पहिलेभन्दा मेरो अनुहारमा कति धेरै के के आएको छ क्या। अनि मलाई पनि ट्रस्ट लागेर अनि मेरो साथीलाई सोधेर होइन, अनि उसले पनि विश्वास गर मैले बेचिरहेको छु, म पनि यही चलाइरहेको छु भनेको हुनाले मैले पनि यो अर्डर गरेर अब युज गर्ने। सो अनि युज गर्दै जाऊँ, कतिको युजफुल हुन्छ हुँदैन त्यो त अब युज गर्दै गएपछि थाहा हुन्छ। आज र भोलि लाउँदैमा त त्यसको रिजल्ट त आइहाल्दैन नि त, अब बिस्तारै युज गर्दै जाने हो अनि त्यस पछाडि थाहा पाइन्छ कतिको युजफुल छ छैन भनेर। सो मैले चाहिँ अहिले यो सामानहरू लिएर आइसकेको छु। अनि त्यस पछाडि मैले चाहिँ यही रिभिल गर्नलाई भिडियो बनाएको थिएँ। अनि त्यस पछाडि अब चाहिँ हामीहरू मासु पकाएर खाने साथीहरू। यस्तो जाडो छ, मम्मीले भैँसीको हड्डी मासु लिएर आउनुभएको छ। सो अब तातो तातो झोल बनाएर खाने हो। तपाईँहरू पनि अब यस्तो जाडो छ, आफूले आफआफ्नो ख्याल राख्नु होला। चिसो छ हाम्रो त, फेरि खोला यहाँ अलिक तलै छ नि त, अनि खोलाबाट यस्तो चिसो हावा आउँछ नि। सो त्यही भएर मैले चाहिँ गम्छाले पुरै अनुहार सनुहार बेरेर लास्ट चिसो छ क्या साथीहरू, गफ लागेको भन्नुहुन्छ होला, यस्तो चिसो हावा आउँछ नि। अनि त्यस पछाडि यो प्रडक्ट्सहरू पनि यसो देखाइदिउँ न त होइन। पख्नु है साथीहरू, म निकाल्दैछु। यो छ हाम्रो जीवेदाको फेस वास, अनि त्यस पछाडि यो छ मोइस्चराइजर, अनि त्यस पछाडि यो छ सनस्क्रिन। सो मैले चाहिँ फर्स्ट टाइम कुनै कम्पनीको प्रडक्ट्सहरू युज गर्न लागिरहेको छु, नत्र अहिलेभन्दा मैले त्यस्तो प्रडक्ट्सहरू युज गरिरहेको थिइनँ। यो चाहिँ मलाई धेरै ट्रस्ट लागेर मैले लिएको हो। अब हेर्दै जाउँ के कस्तो हुन्छ। सो साथीहरू, तपाईँहरूलाई पनि चाहिएको छ भने चाहिँ कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। Thank you.
साथीहरू, एउटा अचम्मको चिज हेर्नुहुन्छ, तपाईँहरूको घरमा बिरालोले मासु भात खान्छ भने मेरो घरमा मेरो बिरालोले मासु भात कहिले खाँदैन। के खान्छ हेर्नुहुन्छ? ल हेर्नु, मेरो बिरालोले यी यस्तो चिज खान्छ साथीहरू, यस्तो भात खाँदैन मेरो बिरालोले। मकै, भटमास, चाउचाउ, बिस्कुट खान्छ, भात खाँदैन। तपाईँहरूको बिरालो यस्तो छ भने देखाउनु त। मकै पनि खान्छ मेरो बिरालोले त। ए खतरा मेरो बिरालो, त्यस्तो भात मासु खाँदैन। हेर्नु त कति मजाले मकै खाँदैछ। खा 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 बिरालो खा। फेरि यस्तो पनि खाँदैन, चपाउनु सक्दैन, यस्तो फुलेको मात्र खान्छ। ए सक्दो पो रहेछ। ए यत्तिकै यत्रो बढी हुन्छ त मेरो बिरालोको। ल हेर्नु त कस्तो मजाले खाइदिरहेछ। तपाईँहरूको बिरालोले खान्छ भने देखाउनु है साथीहरू। बिरालो यत्तिको चाहिँ हुनुपर्छ क्या, कहिलेकाहीँ भातसात भएन भने नि यस्तो खाएर अगाइदिन्छ मेरो बिरालो त। चाउचाउ बिस्कुट यस्तो मकै सकै त ए त्यो भात मासुको मतलबै छैन मेरो बिरालोलाई। हेर्नु त अझै खोजी खोजी खाँदैछ। यता हेर, यता हेर, यता हेर।
साथीहरू, यस्तो चिसो बढिरहेको छ, त्यही भएर आज चाहिँ म आफ्नै करेसा बारीमा उम्रेको, आफ्नै हातले उमारेको यो सोपको पात र यो धनियाँको पात बोट उखालेर आज चाहिँ हामीहरू तातो तातो सुप बनाएर खान लागिरहेको छौँ साथीहरू। मैले बारम्बार भनिरहेको छु साथीहरू, हाम्रोतिर चाहिँ धेरै जाडो बढेको कारणले आफ्नो धेरै ख्याल राख्नु साथीहरू। हामी चाहिँ आज तातो तातो राँगाको सुप बनाएर खाने भएकाले आफ्नै करेसा बारीमा आफैले उमारेको यो धनियाँको पात र सोपको पात हालेर तातो तातो सुप बनाएर खान लागिरहेछौँ साथीहरू। तपाईँहरू पनि तातो तातो चिज खानु, तातो तातो चिज लुगाहरू लगाएर न्यानो भएर बस्नुहोला साथीहरू।
हाम्रो चाहिँ यो सानो करेसा बारीमा यी यसरी हामीहरूले चाहिँ थोरै भए पनि सागको पात, धनियाँको पात, सोपको पात रोपेको छौँ साथीहरू। अनि आज चाहिँ हामी उखाल्दैछौँ साथीहरू। हामी भन्दाखेरि पनि म उखाल्दैछु साथीहरू, आफ्नो करेसा बारीमा उम्रेको धनियाँ उखाल्दैछु। तपाईँहरू पनि तातो तातो झोल खानुहोला साथीहरू। अब म चाहिँ यो उखालेर लगेर राँगाको सुप बनाएर खान लागिरहेको छु साथीहरू। अब चाहिँ म काम गर्छु साथीहरू, भरेको भिडियोमा भेट्नुपर्छ साथीहरू। बाई बाई साथीहरू। मलाई चाहिँ चिसो पनि लागिरहेछ साथीहरू, त्यही भएर पनि मैले चाहिँ तातो तातो झोल बनाएर खान लागेको साथीहरू। Don't mind है, जस्ट ट्रेन्ड फलो गरेको। आयो, यो ट्रेन्ड चलेर साथीहरू खालि जे भिडियो बनाउँदा नि मुखमा यही मात्र आइहाल्छ, यही मात्र आइहाल्छ। अनि म चाहिँ खालि यस्तै मात्र बोल्छु क्या। सो म चाहिँ यहाँ बारीमा उम्रेको धनियाँ र सोप टिपेर झोल बनाएर चट्ट पारेर खान आँटेको। यस्तो जाडो छ नि साथीहरू, यति चिसो हावा आउँछ, यति चिसो हावा आउँछ के भन्नु र। अनि मेरो बिरालो यहाँ एक्सर्साइज गर्दैछ क्या साथीहरू, हेर्नुहुन्छ। अहिले फेरि कहाँ गयो? ए, अहिले चाहिँ यहाँनिर बसिरहेछ कि, यहाँ हेरिराख्नु भएको छ, आँखा टल्किरहेछ नि, त्यहाँनिर छ होइन। अहिले एकैछिनमा त्यो चाहिँ यो रुखमाथि चढ्छ क्या, पुरा ट्रेनिङ गर्छ नि मेरो बिरालो त। यहाँनिर के गर्दैछ, के पक्रिसक्यो अघि, अहिले त्यहाँबाट कुदेर आएर यस्तो चढ्छ साथीहरू, एकैचोटि उहाँ माथि चढ्छ। मेरो बिरालो त खतरा छ, मकै सकै पनि खान्छ, एनर्जेटिक छ मेरो बिरालो। सो अब चाहिँ म जान्छु, गएर खानासाना पकाउँछु साथीहरू। तपाईँहरू पनि तातो तातो झोलहरू बनाएर खानु होला, जाडो यस्तो धेरै छ। Thank you. ल साथीहरू, जाडो छ, हामीहरूले चाहिँ आज तातो तातो पोर्क, अस्ति चाहिँ पोर्क खाएको, आज चाहिँ बफ थुक्पा यहाँ हेर्न सक्नुहुन्छ, तातो तातो। यो मम्मी यो अनि यो चाहिँ मेरो हाम्रो चाहिँ
त्यस्तो खाएको साको नगर, पढाइतिर ध्यान दे. कसरी पढ्ने हो, कसरी गर्ने, यो चाहिँ ध्यान दे.
यहाँनिर हुँदैछ आज। ल अब चाहिँ हामीहरू चाहिँ
त्यो खाएको साको गर्ने होइन, पढाइको ध्यान दे.
मेरो चम्ची,
कसरी गर्नुपर्ने, के गर्नुपर्ने हो.
अब चाहिँ हामीहरू खान्छ।
त्यो आलु काटे काम छैन, न केही हेर्छस् न
नुन लागेन, नुन लागेन अरे थुक्पामा, त्यही भएर।
पढाइको बहुत ध्यान दे. भिडियो त हेर्छस्, के के हेर्छस् तिमी?
ल हाम्रो चाहिँ यहाँनिर थुक्पा,
कुन कुन कसरी पढ्नुपर्ने हो, के के गर्नुपर्ने हो थाहा छैन तँलाई.
पोर्कको थुक्पा, ए पोर्क भनिहाल्यो बिर्सेर, बफ। ल साथीहरू, अब चाहिँ हामीहरू खान्छौँ।
पढाइको ध्यान दे,
मेरो मम्मी तातो तातो पोर्क थुक्पा, पोर्क भन्दा रहेछ बिर्सेर, बफ साँच्चीमै नुन लाग्दैन।
त्यो खानेको ध्यान मात्र होइन.
ल साथीहरू, हामीहरूले चाहिँ यो जाडोमा तातो तातो बफको थुक्पा पनि खाइसक्यौँ। अनि मैले चाहिँ धन्दासन्दा गरेर आइसकेको छु। अनि साथीहरू, मैले बुझ्न नसकेको कुरा, मेरो कोठा मात्र यस्तो हुन्छ कि तपाईँहरूको कोठा पनि यस्तै हुन्छ भन्नु त? आज मिलाउँछु, पर्सिसम्म ब्याताङ बुतुङ। मैले अस्ति पनि भनेको थिइनँ, अस्तिको भिडियोमा पनि, त्यतिखेर पनि भ्याताङ भुतुङ भएको कोठा मैले मिलाउँथेँ, फेरि 2-3 दिनमा बिग्रिहाल्थ्यो, फेरि मिलाउँथेँ, फेरि आज फेरि हेर्नु, लु हेर्न सक्नुहुन्छ, यो कोठै हो त। बाफ्रे बाफ्रे, म छक्क पर्छु साथीहरू। अब म यो कोठा आज मिलाउँछु होइन, पर्सिसम्म त्यस्तै भइहाल्छ क्या, के हुन्छ हुन्छ, के मिल्दैन मिल्दैन, कोठा चाहिँ भ्यात्याङ भुतुङ चाहिँ भइ नै हाल्छ क्या। अनि कोठा कहिल्यै भिडियोमा राम्रो आउँदैन, खोइ के भएको भएको हो। म त लुगाहरू पनि मिलाएरै राख्छु, उयै गर्छु। मैले लुगाहरू त्यसरी खाटमा राख्ने भनेको लुगा धोएर सुकेको लुगा ल्याएर अनि यसरी राख्ने हो। अब त्यो राखेको पनि म पट्याएर राखिहाल्छु होइन। अनि यो टेबल कहिले जति मिलाएर राख्यो भने यस्तै हो। अनि यो ओछ्यान, यता जुत्ता चप्पल, यता यो लुगा, सकिएन सकिएन बाबा सकिएन। ल साथीहरू, धेरै जाडो छ, चिसो छ, सबैजनाले तातो तातो कपडा लगाएर तातो ओछ्यानमा न्यानो भएर सुत्नु होला। ल आजको भिडियोलाई चाहिँ म यहीँनिर इन्ड गर्दै। Thank you for watching, bye bye.